धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
नाइके साने, नाइके साने, नाइके साने, नाइके साने, नाइके साने, नाइके।
साने?
सानेले त मलाई गोबर मात्र लगाइदिनु खोज्नु भएको। त्यो रामप्यारी काकी र काजी बुवाले नाना भाती सोचेर सानेलाई के के गर्नुभएको होला। बिन्ती मिठे दाइ, सानेलाई बचाउनुहोस्।
के भन्दैछौ यो बहिनी? के यो कुरा सत्य हो?
ह्या मिठे, अरूको बारेमा टाउको दुखाउन छोडिदेऊ के। हिँड घर, उहाँ बाख्रा भोकायो होला।
राम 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 राम। काजी बुवा, यो सब तपाईँका आँखाले देख्दा पनि के वाल्ल पर हेरिलिनु भएको छ? त्यो पिप्ला रुखे रामलाललाई तुरुन्त फोन लगाइहाल्नुहोस्।
हो रामप्यारी, सही भन्यो। रामलाललाई फोन त लगाउनै पर्यो नि।
यस्तै हो भने काजी बुवा, यो समाज कहाँ गइलिन्छ?
साने, साने, तपाईँ किन यसरी झोक्राएर बस्नुभएको? हेर्नु त बाख्रा कराइ कराइ छन्, घाँस काट्न जानुहुन्न र? होइन, यो मान्छे मसँग किन नबोलेको होला?
होइन, तिमीले काटेर ल्याएको घाँस मेरा बाख्रालाई केलाई हालिदिउ है? नहालिदिउ के?
के भयो त? मैले यो डाले घाँस तपाईँको बाख्राका लागि भनेर काटेर ल्याइदिएँ। अब मिठे दाइ पनि काजी बाघ घर काम गर्न जानुभयो, तपाईँलाई एक्लै काम गर्न दुःख हुन्छ।
मेरो यति धेरै पिर नगर के राधा। अब जिन्दगीमा खुसी कस्तो हुन्छ भन्ने थाहा नभएका मान्छेलाई यो जाबो दुःख के होला?
चुप लाग्नुहोस् तपाईँ। जबसम्म म तपाईँको साथमा हो तबसम्म तपाईँलाई दुखी हुन दिन्न। मिठे दाइले साथ छोडेर गएर के भयो त? म छु नि तपाईँको साथमा। बरु भोलिदेखि सँगै दुईजना मिलेर घाँस काट्न जाम्ला, अनि सँगै बाख्रा चराउँला। यसरी हार नमान्नुहोस् के।
तिमी पनि त 2-4 दिनका लागि मात्र त होला कला। म काजी बाले तिमीलाई बुवालाई फोन गरिदिइसक्न होला। तिमीलाई बुवा आएन, मबाट तिमीलाई छुटाएर लान हो भने।
म बुवालाई तपाईँ र मेरो बिचको सबै कुरा भन्छु के साने, मान्नुभयो भने ठिकै छ, नत्र म तपाईँ बिना बाँच्न सक्दिनँ। भागेर भए पनि तपाईँसँगै बिहे गर्ने हो।
अँ भाग्न सहिलो कला, भागेर बिहा गर्छु। यहाँ आफूलाई कस्तो डर लाग्छ। म काजी बुवाले तिमीलाई बुवालाई फोन नगर्ने भए त हुन्थ्यो नि।
ह्या गर्दै गर्दै हुन्छ, नडराउनुहोस्, माया गर्नु पाप हो र।
पाप त होइन कल लादा, त्यही पनि मैले तिमीसित माया लाउन मेरा जातले दिन्न अले, यो समाज गनाउँछ अले। हिजो सानो कजिनले त्यति भाती भनेको सुनिनौ ल के। तिमीलाई बुवाले त्यही भन्नु नि होला। तिमीलाई बुवाका मुखबाट नि यही सुन्न पर्ला भने त म बाँचेको अर्थ छैन।
पिर नगर्नु के साने, केही पनि भन्नु नहोला नि, अब जसो पर्ला त्यसै गरौँला।
हुन्छ राधा, तिमी पनि घर जाऊ अब। हिजो त्यति भाती भएको फेरि काजी बाबुले हामीलाई सँगै देख्न हो नि गाली गर्न सक्नुहुन्छ के।
हुन्छ, तर खाना चाहिँ समयमै पकाएर खानु है।
हुन्छ राधा।
ल आउनु मलाई
अरूले नदेख्ने अलिक सुटुक्क भेटौँ नि दुईटाले है। मेला पा कति धेरै काटेर ल्याइक्यो। ल हुन्छ राधा।
साने।
हजुर काजी बा नमस्ते।
नमस्ते नमस्ते। एउटा काम छ, यसो यता आउँछस् कि?
के काम होला काजी बुवा?
आइज न, आइज आइज। ल साने यहाँ बस,
काजी बा के कुरो भन्न यहाँ ल्याउन होला?
यता सुन। अब तेरो र राधाको माया प्रेम बीच मेरो कुनै टाउको दुखाइ थिएन। हिजो आएर रामप्यारीले जबरजस्ती गरेर मैले रामलाललाई फोन गरेँ। यहाँ त कुरो जटिल आयो नि। मलाई त तेरो पिर लाएर आएछ साने।
त्यस्तो के भयो होला काजी बुवा भन्नु न।
राधाको बुवाले तिमीहरूको प्रेम स्वीकारेन, भोलि नै छुट्टी लिएर आएर तँलाई मार्छु भनेको छ। अब लाउरी हो, रिसा छ, उस्तै परे आजै छुट्टी लिएर भोलिसम्म आइपुग्न सक्छ।
जहिले आए नि आउनुहुन्छ काजी बुवा। यदि मैले राधालाई माया गर्दा पाप हुन्छ भने आएर मलाई मार्दा हुन्छ, म हाँसी हाँसी मोल्न तयार छु।
थत लाटा, जिन्दगी त कति लामो छ कति लामो छ, आधा उमेर नपुग्दै मर्न खोजेर हुन्छ। बरु यसो गर, यो गाउँ छोडेर सदरमुकाम बस। फेरि रामलाल आएर तँलाई केही गरिहाल्यो भने त्यो राधा फेरि एक्लै हुन्छ।
एक्लै त अब मैले यो गाउँ छोडेर गएँ भने त हुन्छ नि कल।
अब तँलाई यो गाउँ सधैँको लागि छोडेर जा भनेको त होइन नि। रामलाल आए पनि त्यही 10-15 दिनको लागि आउने हो। त्यतिन्जेल त यहाँ भइनस् भने त त्यसले तँलाई केही गर्न पाउँदैन। फेरि छुट्टी सकेर ऊ गएपछि तँलाई फेरि हामीले फोन गरेर बोलाउँला नि, फेरि यही गाउँमा आउलास्।
तर काजी बा राधालाई के भनेर जाने त्यो?
अब राधालाई तिम्रो बुवा आएर मलाई मार्छ भनेर भन्नु परेन, फेरि तिनको मन दुख्छ। बरु यसो गर्न, 10-15 दिनको लागि सदरमुकाममा काम छ भनेर जान। फेरि ऊ आज हिँडिसक्यो होला, भोलि आइपुग्छ। तैँले आज जसरी भए पनि यो गाउँ काट्नुपर्छ। मैले तँलाई तेरो भलाइको लागि भन्दैछु, गइहाल।
काजी बुवा तपाईँले मलाई जति गाली गरे नि पिटे नि मेरा आफ्नै बुवाले जस्तो खुसी देख्न चाहनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
यति सानो कुरामा पनि के को धन्यवाद। बरु यसो गर, म यसो बजारसम्म पुगेर आउन छ, त्यतिन्जेल कपडा सपडा यसो पोको पार्दै गर। तैँले आजको रात तैँले यो गाउँ काट्नै पर्छ, फेरि भोलि आएर त्यसले जे पनि गर्न सक्छ।
तर काजी बा मेरा यत्रा बाख्रा कसले हेरिदिन्छ त?
ती बाख्राको चिन्ता नगर, तिनी बाख्रा पनि मैले हेरौँला। बरु तँ जाने तयारी गर।
हुन्छ काजी बा।
बिचरा यो सोझो सानेलाई के थाहा यहाँ कत्रो जाल थापिँदैछ भनेर। धन्न भनेको मान्यो।
नमान्ने त कुरै भएन नि नानी।
त्यो पनि काजी बुवाले भनेपछि।
काकी, मैले अलि कुरो बुझिनँ नि। हिजो राति बुवाले रामलाललाई फोन त गर्नु भएन, त्यही पनि तपाईँले सानोले गाउँ छोडेर जान्छ भन्दै हुनुहुन्छ।
हो नानी, हिजो रामलाललाई फोन नलागेपछि मैले काजी बुवालाई एकान्तमा लगेको थिएँ नि, अनि त्यसपछि सुनिलिनुहोस् न काजी बुवा, अब यो गाउँमा त्यो रामलालको त इज्जत बचाइदिइहाल्नु पर्यो नि।
खै रामप्यारी, अब सानेले मात्रै उसलाई माया गरेको भए त हुन्थ्यो, अब राधाले पनि उसलाई माया गर्दो रहेछ। देखिनौ अघि भर्खर राधाले सानेलाई खोलेर लिएर गएको।
अब त्यो राधाले डोरी बुकाएर सानेलाई लगेर के भयो त काजी बुवा? त्यसलाई त यो गाउँबाट निकाल्न त सजिलै सकिन्छ नि।
रामप्यारी, माया गर्नु कुनै गल्ती होइन, अब त्यसलाई कुन आधारले निकाल्ने?
हे काजी बुवा पनि कस्तो बात गरिलिनुहुन्छ। अब त्यो रामलालसँग तपाईँको बात नभए पनि म बात गरिलिएँ भनेर त्यो सानेसँग भनिदिनुहोस्।
ल रामप्यारी, तिमीले गजबको कुरा गर्यौ। अब रात छिपिन लागिसक्यो, तिमी घरतिर जाऊ, म भोलि बिहानै सानेलाई सदरमुकाम पठाउने तयारी गर्छु।
हुन्छ काजी बुवा, म अहिले गइलिन्छु। हाँ
ल।
बुझिलियौ त नानी?
बुझे काकी बुझे। त्यो साने यो गाउँ छोडेर अन्त कतै गयो भने एकचोटि सोच्नुहोस् त, हाम्रो एकलौटी बाख्राको व्यवसाय कति फस्टिन्छ भन्ने।
अब त्यो सानेलाई पो त्यो व्यवसाय गरेर माथि गइलिन दिनु हुँदैन। त्यो फेरि माथि गइलियो धेरै कमायो भने उसले हाम्रो टाउकोमा टेकिलिन्छ नानी। अब त्यही व्यवसाय मेरो फुलकुमार बेटाले गरिलियो भने कस्तो होला नानी?
अब तपाईँहरूले गर्नुभयो भने मेरो के को टाउको दुखाइ? म त हामीभन्दा गरिब मान्छे माथि पुग्छ कि भनेर त्यो सानेलाई पन्छाउन खोजेँ कि। अब तपाईँ पनि धनी, म पनि धनी, यसमा डाहा गर्नुपर्ने के नै छ र काकी?
त्यही त नानी, तिमीहरूको बाख्रा पालनको आम्दानी देखे अनुसार मैले पनि मेरो फुलकुमार बेटालाई त्यही व्यवसाय गर्ने निर्णय गरिहालेँ।
हुन्छ नि काकी, त्यो सानेले गर्नुभन्दा फुलकुमार बाबुले गर्नुभयो भने अति राम्रो। अब हामी सधैँ माथिको माथि, त्यो साने तलको तल। अनि काकी, त्यत्रा बाख्रा चाहिँ कहाँबाट लिनुहुन्छ?
हे नानी, अब बाख्रा त साने गाउँ छोडेर गइलिएपछि त त्यसैको त भइलिन्छ नि। नानी पनि कस्तो बात गरिलिन्छन्। सुन नानी, मसँग त्यो सानेको राम्रो सम्बन्ध नभए पनि मेरो फुलकुमार बेटासँग त उसको राम्रो सम्बन्ध छ नानी। अब मैले फुलकुमार बेटालाई भनेर
तर काकी, त्यो साने त 10-15 दिनमा यहाँ फर्केर आउँछ। त्यो राधा बिहा गरेर अन्त गए पनि आफ्ना बाख्रा त्यसै कहाँ छोड्छ र?
अब त्यो साने आफ्नो बाख्राको हक जमाउनको लागि सदरमुकामबाट फर्केर आइलिनु पनि त पर्यो नि। नानी, त्यो सदरमुकाम पुग्न साथ मैले उतैको मान्छे लगाएर त्यसलाई उतै गायब गराइलिन्छु।
काकी, तपाईँसँग त सकिन्न बा सकिन्न। जस्तो सुकी परिस्थितिमा पनि सजिलै उपाय निकाल्नुहुन्छ।
देखिलियौ नि नानी, यो रामप्यारीको चलाखी।
हुन्छ काकी, अब म घर गएर त्यो मिठेलाई ल्याएर आउँछु घाँस काट्नको लागि। त्यसलाई घाँस कटाउन लगाउँछु, तपाईँ र म मजाले गफ गरौँला।
भइहाल्छ नानी, मैले दिएको उपायले तिमीलाई धेरै सजिलो भइलिएको छ। ल नानी, गइलिन्छु म पनि।
हुन्छ काकी।
भन्छन् साने।
नानी,
हजुर।
म चाहिँ पल्लो गाउँबाट आएको। यो गाउँमा चाहिँ दुई चारजनाले बाख्रा पालेछन् भन्ने सुनेको छु। मलाई एउटा लोर्के बाख्रा चाहिएछ, कस कहाँ होला बताइदिन सक्छु?
ए हो र, यहाँ आउनुहोस् त। ऊ उहाँ तल खिया लागेको टिन लागेको घर छ नि, देख्नुभयो?
देखेँ।
हो, त्यहाँ साने भन्नेले बाख्रा व्यवसाय गर्नुहुन्छ, त्यहीँबाट बाख्रा लिएर जानु है।
हुन्छ नानी, धेरै धेरै धन्यवाद है नानी।
यति सानो कुरामा धन्यवाद भन्न पर्दैन के, बरु त्यहाँबाट बाख्रा लिएर जाँदाखेरि पुच्छरे चाहिँ छोडिदिनु है।
ए भइहाल्छ नि नानी, त्यस्तो कुरा के चिन्ता लिन्छ। ल हुन्छ है नानी, म जान्छु। ल।
आज सानेले पनि बाख्रा बेच्नु नि भयो, अलि धेरै पारे त हुन्थ्यो, पार्नुला त के अरे। अहिले साँझ पुच्छरे माग्न जाँदा सोध्नु पर्ला।
साने, तेरो साथी फुलकुमारले तँलाई कति माया गर्दो रहेछ थाहा भयो? अब त सदरमुकामबाट नआउन्जेल तेरा बाख्राको जिम्मा मैले लिन्छु भनेर भनेकै थिएँ। अब तेरो साथीले जिम्मा लिने भयो, खुस छस् नि?
ए फुलकुमार, तँलाई म सदरमुकाम जान्छु भन्ने कुरो कसरी थाहा भयो त?
कसरी थाहा हुनु नि, पल्लो गाउँबाट के भर्खर घर उत्रेको थिएँ, आमाले भनेर थाहा भयो नि।
आमाले? काजीबा, यो कुरो त तपाईँ र म बाहेक अरू कसैलाई पनि थाहा थिएन। रामप्यारी काकीले फेरि कसरी थाहा पाइन्?
ए साने, त्यो कुरा त मैले भनेको। अब साने केही कामले सदरमुकाम जाँदैछ, त्यतिन्जेल त्यसका बाख्रा मैले हेरिदिनु पर्यो भनेर रामप्यारीसँग के कुरा गर्दै थिएँ, त्यतिकैमा यो टुप्लुक्क आइपुग्यो। त्यसपछि
साने कहाँ जाने भएर काजीबा, उसको बाख्रा सम्हाल्ने पो बात गर्दै हुनुहुन्छ।
उसको सदरमुकाम जाने काम परिलिएको छ अरे, अब 10-15 दिन उतै बसिलिन्छ। बरु फुलकुमार, काजी बुवालाई किन दुःख दिइलिनु? साने नफर्कुन्जेलसम्म तैँले सानेको बाख्रा हेरिदेन। अब साथी होस्, साथीको लागि त यति गरिलिनु पर्यो नि।
हाँ आमा, साने सदरमुकामबाट नआउन्जेल हामीले बाख्रा उसको सबै रेखदेख गरिलिन्छु। तर सानेलाई सदरमुकाम चाहिँ किन जान पर्यो होला? त्यस्तो काम के पर्यो होला त्यसलाई?
हे फुलकुमार, पर्यो होला नि त केही काम। बरु साने नाउन्जेल तैँले ती बाख्राको जिम्मा लिन पर्यो, ऊ आज साँझै जाँदैछ। ल हिँडिहाल।
ठिक छ काजीबा, चलिलिनु।
कुरा बुझिस् साने?
बुझेँ काजीबा।
अरू कुरो त सब ठिकै छ, तर साने त सदरमुकाम चाहिँ किन जान लागेको? हामीले यो कुरो पत्तै लाग्न सकेको छैन। न त तेरो त्यहाँ आफन्ती नै छ, न कोही परिवार छ, किन जान लागेको? अरे बता न साने, किन यसरी बसिरहे?
त्यस्तो केही होइन के फुलकुमार, सानो सानो काम छ त्यही भएर जान लागेको। भोलु तैँले म नआउन्दा नि मेरा बाख्रा राम्ररी हेरिदिए है।
अरे वो कुराको त चिन्तै नलिन, तँलाई पो हामीले यसो सोधेको किन जाँदो रहेछस् भनेर। अब तँलाई भन्न मन छैन भने पछि आएर हामीलाई भनिहाल्न, ठिक छ?
साने, अब तँ भरे जाने नै भइस्, जानुभन्दा अघि मेरो घर आउनु, तँलाई बाटा खर्च दिन्छु।
हुन्छ काजीबा।
अरे साने, तँलाई केही अपुग भए हामीलाई भनिहाल, हाँ, हामीले तँलाई बाटो खर्च दिइहाल्छु। हाँ,
अब काजीबाले दिन्छु भनेपछि तैँले केलाई दिन पर्ला त फुलकुमार? बरु आइज, तँलाई मैले बाख्रालाई घाँस हालिदिने ठाउँ ठाउँ बताइदिन्छु।
त्यो बहिनीले ऊ त्यहाँ भन्दै थिइन्, अझै कति हिँड्न पर्ने हो कुन्नी। छ्या, ए त्यहाँ दुईजनाले घाँस काट्न ला रहेछन्, तिनीलाई गएर सोध्न पर्यो अब। ए भाइ सुन त, त्यो टिनमा खिया लागेको सानो सानो घर छ नि, त्यहाँ पुग्न अझै कति लाग्छ?
ए त्यो खिया लागेको त्यो सानैको घर हो।
सानै हो के भन्थिन् कुन नानीले, अति सानै चाहिँ होला, कति लाग्छ?
ए तपाईँ त फेरोबाट आउनुभएछ नि, त्यही तल्लो गोरेटोदेखि गयो भए त खुसलुक्क त्यहीँ पुगिहाल्नुहुन्थ्यो उतिखेरै।
ए हो र, तेरिका मैले त दुःख पाएछु। अब यो गाउँमा पहिलोचोटि आएको।
पहिलोचोटि अरे तपाईँ सानैको को पर्नुहुन्छ र?
पर्न त को पर्ने हो र भाइ, मलाई एउटा लोर्के बोको बाख्रा चाहिएको थियो। ऊ त्यहाँ नानीलाई सोद्धा पनि फेरि त्यहीँ पाइन्छ भनेर भनिन्, अनि त्यही भएर आएको।
ल दाइ पनि त्यहाँभन्दा लोर्के लोर्के राम्रा राम्रा बाख्रा त हाम्रो घरमा छन् के रे। उसको भन्दा पहिले हामीले सुरु गरेको व्यवसाय हेर्नुहोस्, म मिलाएर दिउँला नि।
भयो बहिनी, अब त्यहाँकी बहिनीले मलाई त्यतैतिर जान भनेछिन्, म त त्यतै जान्छु।
त्यहाँको बाख्रामा माटे लागेको छ के दाइ?
अब माटे लागेको बाख्रा लगेर के काम छ र? ठिकै छ, जानुस्। अब राम्रा बाख्रा लाने हो भने हाम्रो घरमा हिँड्नुहोस्, अब त्यस्ता बाख्रा लाने हो भने त्यतै जानुस्। म त के भनौँ र, तपाईँकै भलाइको लागि हो।
ए अब त्यस्तो माटे लागेको बाख्रा त मलाई के काम भयो र? ठिकै छ नानी, तिम्रैबाट लैजाम्ला, तर मिलाएर चाहिँ दिनुपर्छ है।
चिन्तै नगर्नु न दाइ, म त मिलाएर दिइहाल्छु नि। तपाईँ त मेरो आफ्नै दाइ जस्तो देखिनु नै रहेछ। ल हिँड्नुहोस् त। ए मिठे, ए खुरुखुरु घाँस काटाइ, म दाइलाई बाख्रा बेचेर आउँछु।
यसरी सानेकोमा सरासर बाख्रा किन्न हिँडेको मान्छेलाई बाटैमा माटे लाछ भनेर ग्राहक भत्काएर यसरी नि के व्यापार गर्लान्? यो पापी छ यो समाज। आखिर बाख्रा किन्न त सानेको घरमा आउँदो रहेछ नि मान्छे। बेकारमा बिहाको कुराको लोभमा लाएर सानेको साथ छोडेछु। ए साँच्ची सानेलाई फकाइ फुलाइ गरेर सदरमुकाममा पठाउने कुरा गर्दै थिएँ, म त भन्नै भुलेछु। सानेको साथ छोडे पनि सानेलाई अन्याय हुन दिन्न, म जान्छु।
ओ मिठे, कता जान लागेको? हँ,
ए सुर्ती सिद्धिएको थियो, त्यही सुर्ती लिन जान्छु भनेर।
परे होइन सुर्ती सुर्ती खाना, खुरुक्क लाएर घाँस काटा। उहाँ बाख्रा बोकाइसके।
यो घोप्टीलाई फेरि यही बेला मुन्टिन परेको। बाख्रा पनि कति छिटो बेचेर आएছি, झन् सानेलाई सबै कुरा भन्छु भने थिएँ, भन्नै पाउने भएन।
साने?
ए लादा तिमी आयो?
अँ आएँ। तपाईँले मलाई यहाँ किन बोलाउनु भएको? झन् म आफै तपाईँ घर आम्ला भनेको थिएँ, पक्कै पनि बाख्रा बेचेँ भनेर भन्न बोलाउनु भएको होला।
होइन लादा, त्यस्तो त मेला बाख्रा किन्न कोही जो आएनन्।
अँ मसित नडाँट्नु के, पुच्छरी दिनुपर्छ भनेर होला नि छुच्चो।
अँ आमा पो आथे भन्ने होला, नआएकालाई के भन्ने त?
कहाँ गएछन् र तिनी मान्छे? झन् मैले सानेकोमै गएर बाख्रा ल्याउनु है भन्दै पठाइथिएँ।
खोइ लादा, मेला त कोही नि आएनन् कल।
दाई, तपाईँलाई त मैले सानेकोमा गएर बाख्रा ल्याउनु भनेको थिएँ नि, किन नजानु भएको?
हे नानी, त्यस्तो माटे लागेका ठाउँमा नि पठाउनुहुन्छ? धन्न बिचमा यो गाउँकी काजी बुहारी आएर सल्लाह दिन र तिनै कहाँ गएर ल्याएर आएँ। अबदेखि त्यो साने साने कहाँ कसैलाई पनि नपठाउ, म जस्तो आउनुलाई, बुझ्यौ?
होइन, यो समाजमा अरूले गरेर राखेको किन डाहा गर्छन् हौ मान्छेहरू? झन् त्यस्तो हृष्टपुष्ट बाख्रालाई माटी लाग्यो भनेर आफ्नै बाख्रा बेचिदिन्थे भाउजूले।
भाउ छोडिदिउ के राधा, अब जे गर्छन् गर्न दिउ। म अब अलि दिन सदरमुकामतिर पस्छु।
सदरमुकाम? यो के भन्नुभएको साने?
हो राधा, मैले तिमीलाई त्यही भन्न यहाँ आएको हुँ। उहाँ सदरमुकाममा सानोतिनो काम छ, 10-15 दिन बसेर आइहाल्छु।
नाइ साने, नजानु। तपाईँ एकछिन टाढा हुँदा त कति गाह्रो हुन्छ, झन् 10-15 दिन अरे, त्यही पनि सदरमुकाम त्यति टाढा।
राधा, म त्यहाँ नगई नहुने काम छ के, जसले नि जानै पर्छ। अब तिमीसित टाढा भएर बस्न त म पनि कहाँ सक्छु ल, बाध्यता छ।
कस्तो बाध्यता साने?
यो सबै कुरो तिमीलाई मैले आएसी भन्छु के लादा। बरु लादा तिमीलाई मेरो धेरै याद आउन सक्छ। यहाँ मैले तिमीलाई फोटो ल्याइदिएँ, यो हेरेपछि अलिअलि भए नि मेरो निलास मेटिन्छ के।
कहिले जाने हो र साने?
अब रात पर्न लाऊ, घर गएर गइहाल्ने हो। मैले तिमीलाई जान्छु भनेर भन्न आएको हुँ लादा। फेरि अहिले जाने बेला तिमीलाई भेटे भए तिमीसित छुट्टिनै सक्ने थिएन, त्यही भएर अहिले भेटेपछि त अहिले जाने बेला उतालो जान पाउँछु नि।
छिटो आउनु है, फेरि उहाँ गएर मलाई नबिर्सिनु नि। सदरमुकाममा छोटा छोटा कपडा लाउने केटीहरू हुन्छन् अरे, तिनीहरूलाई देखेर मलाई नबिर्सिनु है।
कसरी बिर्सन सक्छु ल लादा तिमीलाई मैले? तिमीलाई खुसीका लागि त उहाँ जाने निर्णय गरेको मैले।
ओए, कता हराउनु भएको?
कतै नि होइन राधा। लादा बरु अब म जान्छु, फेरि रात नपर्दै यो गाउँको जङ्गल कट्न पर्छ, बाघ लाहा। तिमीले आफ्नो ख्याल गर है, घाँस काट्न जाँदा त्यहाँ अलि ख्याल गर ल घाँस काट्ने, फेरि तिमीलाई हात काट्यो भने म यहाँ तिमीलाई वनमाला मिचेर लगाइदिन हुन्न नि अलि दिन।
दादा नलौ कि नलौ के नलौ। राधा कि सधैँलाई छोडेर जाने जस्तो लोइछु भए नलो के कान्छी कुतुली, 10-15 दिनपछि त आइहाल्छु कल।
एक दिन कटाउन त कस्तो गाह्रो हुन्छ, झन् 10-15 दिन कसरी कटाउने?
कोसिस गर के राधा, कोसिस गरेपछि सकिन्छ। उहाँ सदरमुकाममा टिकी चुला माला के के पाइन्छ नले, तिमीलाई आउँदा हात हलाउने चुला टिकी माला ल्याइदिएर आउँछु है।
पर्दैन केही पनि ल्याइदिनु, तपाईँले काम सकेर छिटो छिटो आउनु।
हुन्छ राधा, म जान्छु, आफ्नो ख्याल गरेँ है।
साने!
भन्छन् साने।
ल साने, यति भएपछि 10-15 दिनको लागि सदरमुकाममा आनन्द बस्नलाई पुग्छ।
हुन्छ काजीबा, राधाको बुवा आएर गएपछि फेरि म राधासित हाँस्दा बोल्दा केही भन्न पाइन्न कल।
अब त्यसो जो भन्ने भए त्यो रामलाल थिमबाट तँलाई मैले किन बचाउनु पर्थ्यो र? तँ ढुक्क भ। अब 10-15 दिन सदरमुकाम बसेर आइस भने राधा तेरै हो।
हुन्छ काजीबा, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको यो गुण कहिल्यै बिर्सिन सक्दिनँ।
खुट्टा छुन पर्दैन, रात पर्छ बरु छिटो गइहाल।
हुन्छ काजीबा, राधाको ख्याल गरिदिनु होला है।
हस् हस् ल।
आखिर यो सानेलाई फकाइ फुलाइ गरेर पठाइहाले, यसलाई जसरी पनि रोक्नुपर्छ। काजीबा, म यसो सानेकोतिर गएर आउँछु है।
तँलाई फेरि सानोतिर किन जान पर्यो? सदरमुकाम गएर आएपछि भेट्लास्। अहिले उजेलै छ, एक डोको घाँस काटेर आइज जा।
त्यही त, तिमी गएर एक डोका घाँस ल्याएर आऊ, म गएर खाना बनाउँछु। के टल्ल परेर हेरेको, जाउ न।
काजीले मलाई साने कहाँ जान्छु भन्दा पनि जान दिएनन्। यो कुरा सानेलाई जसरी नै भन्नुपर्छ। तिनीहरूले यो बाटो जान नदिए पनि म घुमेर अर्को बाटो जान्छु।
अरे साने त किन निराश भइहालेछस्? तैँले हामीलाई सदरमुकाम किन जाने भनेर बात नबताए पनि तेरो काम सफल होस् भनी हामी भगवान्लाई प्रार्थना गर्छु। हाँ?
हुन्छ फुलकुमार, बाख्राको राम्रो लेखदेख गरेस्। त्यहाँलाई सुन त, राधा पनि यसो खलेनतिर घाँस काट्न आउँदा एक्लै दुक्लै हिँड्छिन्, राधाको पनि ख्याल गर्लेस् है।
अरे वो बात त चिन्ता नलिन, तेरो दोस्त यहाँ छँदैछ नि। हामीलाई आमाले पनि अलिअलि सघाउँछु भनिलिएछिन्, हाम्रो आमा सुध्रिलिएछिन् पुरा।
हुन्छ फुलकुमार, ल अहिले म जान्छु, फेरि रात पर्छ, भात बाघले खान्छ, फेरि जङ्गल गएँ है।
पैसा सैसा त छ नि?
छ फुलकुमार, गएँ म।
ठिक छ, राम्रोसित जा है।
हुन्छ फुलकुमार।
साने, साने, साने,
अरे के भयो मिठे दाइ, किन चिच्चाइलिएछौ?
फुलकुमार, साने खै कता गयो?
साने त सदरमुकाम गइलियो भर्खरै।
साने सदरमुकाममा गइसक्यो। हत्तेरिका,
साने सदरमुकाम गइलिएर फेरि यिनलाई के भएर किन दौडिहालेछन्?
बहिनी,
हजुर दाइ, किन आत्तिनु भएको?
तिमीलाई सानोले सदरमुकाम जाने भनेर भनेको थियो।
भन्नुभएको थियो दाइ, यतिखेर त गइसक्नुभयो होला, किन र दाइ?
बहिनी, त्यसलाई तिमीले किन जान दिएको? हिजो राति काजी बालेर रामप्यारी काकीले
अब त्यो राधाले डोरी बुकाएर सानेलाई लगेर के भयो त काजी बुवा? त्यसलाई त यो गाउँबाट निकाल्न त सजिलै सकिन्छ नि।
रामप्यारी, माया गर्नु कुनै गल्ती होइन। अब त्यसलाई कुन आधारले निकाल्ने?
हे काजी बुवा पनि कस्तो बात गरिलिनुहुन्छ। अब त्यो रामलालसँग तपाईँको बात नभए पनि म बात गरिलिएँ भनेर त्यो सानेसँग भनिदिनुहोस्। अनि सानेलाई मायाले फकाएर त्यो रामलाल बहुत रिसा छ बाबु, तिमीलाई त्यसले जे पनि गर्न सक्छ, मारिहाल्न पनि सक्छ भनेर भनिदिनुहोस्। अनि त ऊ डराइहाल्छ नि काजी बुवा। अनि उसलाई 10-15 दिनको लागि सदरमुकाम पठाइदिनु काजी बुवा। त्यसपछि रामलाललाई फोन गरेर यहाँ भएको सब वृत्तान्त बताइदिनु। त्यसपछि रामलाल आइहाल्छ। अनि राधाको अर्कैसँग शादीवादी कराइदिने। साने सदरमुकामबाट आउँदाखेरि राधा त अर्कैकी भइलिन्छ काजी बुवा। त्यसपछि त्यो पिप्ला रुखे रामलालको पनि इज्जत बचिलिने, हाम्रो पनि इज्जत बचिलिन्छ काजी बुवा।
ल रामप्यारी, तिमीले गजबको कुरा गर्यौ। अब रात छिपिन लागिसक्यो, तिमी घरतिर जाऊ, म भोलि बिहानै सानैलाई सदरमुकाम पठाउने तयारी गर्छु।
हुन्छ काजी बुवा, म अहिले गइलिन्छु। हाँ।
ल।
बिचरा त्यो सानेले यिनीहरूको के खाइदिएको थियो र? त्यही एउटा माया त गरेको थियो। हुन त यिनीहरूले सदरमुकाम पठाएर साने जानेवाला छैन, त्यही पनि भोलि गएर भन्नै पर्छ। राधाको अन्त बिहा हुन कदापि दिन्न। बहिनी, साने धेरै अन्यायमा परेको छ। तिमी त सानेलाई माया गर्ने मान्छे हो नि। सानेलाई सदरमुकाममा पठाएर तिम्रो बिहा अन्त्य गर्ने योजना बनाएका छन्। केही गर बहिनी सानेको लागि।
ए हो र मिठे दाइ, तिनीहरूले मलाई मेरो सानेसँग अलग गर्न खोजेका, तिनीहरूले भनेर हुन्छ, म पनि सानेसँगै जान्छु मिठे दाइ।
तर बहिनी, सानेले त नेटो काटिसक्यो होला, फुलकुमारले पनि गइसक्यो भन्दै थियो।
साने सदरमुकाम गयो, अब अर्को हप्ता के होला? अब जे हुन्छ त्यही हेर्न होला। तपाईँलाई एउटा कुरो भन्न आएको हुँ कि मैले, यो साने सिरियलमा सानो काजी र फुलकुमार भन्ने खेल्छन् नि, हो तिनीहरूले नि अर्को छुट्टै एउटा कथा लेखेर बनाउनु लाखन् के, साइलेन्स भन्ने। यो गण्डकी फिल्म्स नेपालमा आउँछ। यो मेरो च्यानलको माथि त्यो साथी च्यानल भन्ने हुन्छ नि, हो त्यहाँ गएर हेर्न होला। अब भोलि पोल्मोसँग आउँछ, अगाडि डटाङ डुटुङ गर्ने हुन्छ नि नामवाला, हो त्यो आउँछ। अर्को हप्ता ठ्याक्क बुधबार यो साने अघिल्ला दिन त्यो अर्को दिन बुधबार गण्डकी फिल्म्स नेपालमा साइलेन्स भन्ने आउँछ। यता लुनुहुन्छ उता गएर हाँस्ने, कति मजा भयो हेर्नु त। आज मङ्गलबार लुनी, बुधबार हाँस्ने। ल हेरिदिनु होला, सानोलाई चाहिँ माया गरिदिनु होला है। सानो काजी र फुलकुमार छन् क्या उता, धमक्का मचाउने हो। त्यो सिरियल पनि मैले खिच्ने हो, एडिट गर्ने हो। सानोले गरेपछि त दामी हुन्छ क्या। ल धन्यवाद, नमस्ते।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।